यो हो यो हो यो हो यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी।
दियो बालौँ पितृको नाममा शान्ति हुन्छ सबैको घर घरमा। श्रद्धालु भक्तजन यतातत्र सर्वत्र रहनुभएको छ अनि जय होस् टेलिभिजनको पर्खाइमा रहनुभएको छ। नयाँ कार्यक्रममा आइसकेको छु म ज्योतिष अनि तान्त्रिक हरि बोहरा। सर्वप्रथम यतातत्र सर्वत्र रहनुभएका श्रद्धालु भक्तजनलाई जय होस् टेलिभिजनमा स्वागत छ। श्रद्धालु भक्तजन, आजको विषयवस्तु अत्यधिक महत्त्वपूर्ण विषयवस्तु रहेको छ। औँसीसँग सम्बन्धित विषयवस्तु रहेको छ। पितृको नाममा जसले यो काम गर्छ पितृको बैकुण्ठमा वास हुन्छ, 21 कुल पातर छन्, कार्यमा ठुलो सफलता, उन्नति र प्रगति हुन्छ। पितृसँग सम्बन्धित छ भिडियो, अत्यधिक महत्त्वपूर्ण छ। सुरुदेखि अन्तिमसम्म स्किन नगरिकन हेरिबक्छला, आफन्तजनलाई पनि यो भिडियो पुर्याइबक्छला। अलमा लेखेको बटनलाई दाबेर आजै सब्सक्राइब गर्न नभुल्नुहोला। श्रद्धालु भक्तजन, 2081 साल चैत महिनाको 21 गतेदेखि चैत महिनाको 27 गतेसम्म बृहत कार्यक्रम छ। यो कार्यक्रममा कलश यात्रा 21 गते हुनेछ। आजै बगेको नम्बरमा नाम टिपाउनुहोस्। हड्डी खेका, नसा च्यापिएका, काम्ने, छोप्ने, बरबराउने, ढल्ने सम्पूर्ण रोगको निःशुल्क औषधि उपचार हुनेछ। 7 दिनभित्रमा औषधि उपचार लागू लगन तन्त्र मन्त्र यन्त्रसहित सारा रोगको समस्या दूर हुनेछ। विशेष महत्त्वपूर्ण कुराको जानकारी गराएँ। अब लागे विषयवस्तुमा। श्रद्धालु भक्तजन, पितृपक्षको दिन यानि कि श्राद्धको बेलामा जसको घरमा श्राद्ध छ, यानि कि जेठो छोरो हो उहाँले श्राद्ध गर्न पर्ने हो, तर जेठी बुहारी नहुने भइन्, महिनावरी भइन् भने अब के गर्ने? श्रद्धालु भक्तजन, यस्तो अवस्थामा जब चाहिँ त्यो घरमा श्राद्ध नगर्ने, जेठो छोरोले श्राद्ध गर्नुपर्ने थियो तर बुहारी नहुने भइन् भने श्राद्ध रोक्ने, ऊ जेठो दाजुभाइले नगर्ने, अरू दाजुभाइ छन् भने अरूले गर्दाखेरि भयो, फरक परेन। तर दाजुभाइको एक आपसमा तपाईँको चाहिँ मिलमिलाप छैन, सम्झौतो छैन, अथवा देश विदेशमा हुनुहुन्छ अथवा घरमा हुनुहुन्न, टाढा हुनुहुन्छ, यी विविध समस्या छ भने त तपाईँको छुट्टै रह्यो। नत्र जेठाले पनि श्राद्ध गर्न मिलेन भने अरू दाजुभाइ एकजुट हुनुहुन्छ भने अरूले गर्दा मिल्छ, बकाइदा केही फरक परेन, यसमा दुई मत छैन। तर जेठाले गर्न पर्ने थियो, अरू सम्भव भएन भने रोकिएको श्राद्धलाई तुरुन्त 7 दिनपछि, श्रीमतीको महिनावारी भएको 7 दिनपछि नुहाई धुवाई गर्ने अनि एक छाकी खाएर श्राद्ध गर्ने। यो पनि तपाईँको एउटा उपाय हो। दोस्रो उपाय भनेको अष्टमी तिथिको दिन गर्ने, त्यसमा पनि भ्याइएन भने अन्तिम भनेको औँसीको दिन गर्ने। औँसीको दिन पितृको लागि अति प्रिय दिन हो। जुन दिन औँसीको दिन श्राद्ध गर्दाखेरि सारा कार्यमा सफलता, सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको कुरामा उन्नति र प्रगति हुन्छ भन्ने शास्त्रीय मान्यता हो। अब औँसीको दिन रोकिएको श्राद्ध पनि गर्नुभयो, अष्टमी तिथिमा पनि रोकिएको श्राद्ध गर्नुभयो र औँसी तिथिमा रोकिएको श्राद्ध गर्दाखेरि के गर्ने भन्दाखेरि अघिल्लो दिन एक छाकी खाने, एक छाकी खाँदाखेरि खाटमा नसुत्ने, ब्रह्मचार्यको पालना गर्ने, घर शुद्ध र पवित्र बनाउने, अघिल्लो दिनमा हजुरले माछा मासु मदिरा पान घरमा सबै चिजलाई वञ्चित गर्ने र अघिल्लो दिन ढेकी जाँतो र जमिनलाई चलाउने काम यो नगर्ने। जुन दिन अघिल्लो दिन एक छाकी निष्ठपूर्वक बस्ने कपाल खौरेर। अब भोलिपल्टको दिन औँसीको दिन श्राद्ध गर्ने। श्राद्ध गरिसकेपछि श्रद्धालु भक्तजन गुरुदेव बोलाउने, साधु सन्त महन्त यो दिनमा घरमा जो आए पनि पानी भए पनि दिने, पानी भयो, फलफुल भयो, खानेकुराहरू भयो, मिठा खानेकुराहरू दिने पितृको नाममा। अब श्राद्ध सकिसकेपछि तपाईँले के गर्नु पर्यो, साधु सन्त महन्त जो आए पनि दिने, गुरुलाई चाहिँ मिठो खानेकुरा खान दिने, गुरुले खाएका भाँडाकुँडा पनि बरु आफूले पखाल्ने, गुरुलाई चाहिँ तपाईँले चाहिँ राम्रोसँग चाहिँ आफ्नो हृदयदेखि लिएर श्रद्धा, श्रद्धा भनेको सबभन्दा ठुलो कुरो विश्वास हो। जहाँ श्रद्धापूर्वक श्राद्ध गरिन्छ र जुन बाबाको तिथिमा गरिने श्राद्धलाई श्राद्ध भनिन्छ, श्रद्धापूर्वक गरिन्छ। सज्जनबिन, श्रद्धा भनेको एउटा विश्वास हो। भए पनि नभए पनि एकदम मलाई हुन्छ र श्राद्ध म गर्छु, यो तिथिमा म छोड्दिनँ भन्ने जुन सुपुत्र छोरालाई विश्वास छ उसले के गर्छ, पितृको पूजा गर्दछ। अब औँसीको दिन श्रद्धालु भक्तजन चराचुरुङ्गीलाई केही खानेकुरा दिने, कौवाहरू भयो, कागहरू भए, गौमातालाई हरियो घाँस भयो, केरा भयो र यो दिन कन्या केटीलाई टिको लाएर के दान दक्षिणा दिने र तपाईँको चाहिँ गुरु साधु सन्त महन्तहरूलाई केही दिने, कुकुरलाई बिस्कुटहरू खानेकुरा दिने। श्रद्धालु भक्तजन, विविध कारणले श्राद्ध गर्न सकिएन, तिथिमा बाध्यता पर्यो, अब के गर्ने? जस्तै लडियो, चोटपटक लाग्यो, ज्वरो आयो, हस्पिटलमा बस्नु पर्यो, भैतव्यका समस्याहरू, नसोचेका कुराहरू उत्पन्न भए, जुन दिन बाबाको तिथि थियो अथवा आमाको हजुबा हजुरआमा जसको तिथि थियो, यो बेलामा के गर्ने? सजनबिन, सबभन्दा ठुलो कुरो आफ्नो स्वास्थ्य हो। स्वास्थ्यमा बाधा अवरोध आउँछ भने यसका लागि हजुरहरू आत्तिनु पर्दैन, तर हृदयमा श्रद्धा हुनु पर्यो, विश्वास हुनु पर्यो। यदि तपाईँको अवस्था कमजोर भयो, स्वास्थ्यमा समस्या उत्पन्न भयो भने कपाल काट्न सकिन्छ, काट्नुहोला र एक छाकीको दिन शुद्ध खानेकुरा खानुहोला। हस्पिटलमै बस्नुभयो, कपाल पनि काट्न मिलेन, आइसियुमा रहनुभयो, ब्रेडमा भर्ना हुनुभयो, यी सारा कुरा रहे भने जुन दिन बाबाको तिथि छ त्यो दिन सकेसम्म आफू होसमा हुनुहुन्छ भने शुद्ध रहने, नचाहिने कुराहरू नखाने, रेछोको नखाने। भोलिपल्ट तिथिको दिन घरमा श्रीमतीलाई दान अथवा गुरुदेवहरूलाई सिधा दिनु अथवा टिको लाएर दिनु, कन्याकीलाई टिको लगाइदिनु भन्ने। तर त्यही बेडमा बसेर जहाँ तपाईँलाई गाह्रो भएको छ भन्ने पितृदेवता, आज म यस्तो अवस्थामा छु जसले गर्दा मैले श्राद्ध गर्न सकिनँ, मेरो बाध्यतालाई तपाईँले बुझ्नुहुन्छ, म समस्यामा छु र मलाई रक्षा गर्नुहोला भनेर हस्पिटलमा दबाई खानुपर्छ, केही खानेकुरा खानुहोला, दबाई खानुहोला र डाक्टर साहबको भनाइ मान्नुहोला। जुन तिथिको दिन र अघिल्लो दिन हस्पिटलमै भए पनि यदि तपाईँ बेहोसमा हुनुहुन्न भने पितृको नाममा यति मन समर्पित गरिदिनु होला। घरमा बसेका श्रीमती दाजुभाइलाई अथवा कसैलाई सिधा देऊ भन्ने, सिधा दिँदाखेरि कहाँ दिने भन्दाखेरि कुनै पनि गुरुकुलमा लगेर बोटुकहरूलाई दिने र कुनै मन्दिरमा गुरुदेवहरूलाई यानि कि नाम गोद्रो उच्चारण गरेर सङ्कल्प गरेर चाहिँ सिधा दिँदाखेरि पनि श्राद्ध भयो। आपत र विपद परेको बेलामा तपाईँ जहाँ बिरामी हुनुभएको छ त्यहीँ बसेर पितृदेवता मेरा सारा कार्यमा सफलता प्राप्त होस्, मलाई आज यस्तो समस्या पर्यो हजुरले देख्नुभएको छ भन्दाखेरि पनि पितृले भन्नुहुन्छ, आहा आज मेरो सुपुत्रले मलाई सम्झ्यो, त्यो ब्रेड भर्नमा आफ्नो स्वास्थ्यमा पनि त्यस्तो बाधा अवरोध हुँदाखेरि मलाई सम्झ्यो, बाबु तिम्रो जय होस्, कल्याण होस्, तिम्रो सन्तानमा उन्नति प्रगति हैन, सोचे आँटेको चिताएको कुरा पुगोस्, बोलेको कुरा शुद्ध रहोस्, धन्य छौ तिमीले मलाई सम्झ्यौ, तिम्रो जय जय होस् भनेर पितृको आशीर्वाद पाइन्छ। अर्थ श्रद्धा र विश्वास, यो सास रहेसम्म पितृदेवतालाई भुल्नु भएन। अब सजनबिन, औँसीको दिन यानि कि अथवा अन्य तिथिको दिनमा धेरैले भन्नुहुन्छ गुरुदेव कपाल काट्नु पर्छ कि पर्दैन? वास्तवमा पितृ पूजा कपाल नकाटिकन पितृको श्राद्ध गरेको त्यसको अर्थ छैन, त्यो निष्फल हुन्छ। सजनबिन, टुप्पी राखेर कपाल पुरै खौरिनुपर्छ। जान अन्जानमा भएका गल्ती सबै तपाईँका कपालका केसमा आएर बसेका हुन्छन्। जुन दिन हामीले कपाल खौरिन्छौँ त्यो सारा पापहरू पनि के हुन्छ, दूर हुन्छ। कपाल खौरिनुको अर्थ यो हो, सेतो कपडा लगाउनुको अर्थ यो हो, पवित्र रहनु, चोखो रहनु, निष्ठा रहनु अनि शुद्ध रहनु, पवित्र रहनु। सकभर कपाल पुरै खौरिनुपर्छ। यदि अझ कपाल काटेको 7 दिन भयो, कपाल खौरेको 7 दिन भयो, तर 8 दिन 9 दिनबाट फेरि बाबा आमाको तिथि आयो, अब कपाल काट्ने कि नकाट्ने? 7 दिन क्रस भयो भने कपाल काट्नुपर्छ। 7 दिन भित्रैमा श्राद्ध पर्यो भने कपाल काट्नु पर्दैन। 7 दिन क्रस भइसकेपछि कपाल काट्दाखेरि अति राम्रो, उत्तम, पवित्र मानिन्छ। अब श्रद्धालु भक्तजन, यो समस्याबाट पनि हामी दूर भयौँ। अब रह्यो कुरो घरमा श्राद्धमा भान्जा भान्जीलाई बोलाउने भनेको छ। यहाँ छोरीको छोरो तोरीको साग, अदुवाको अचार पितृको भाग, चालको टपरी बुहारीको हात, मसिनो चामल घिउसँग भात। यसको अर्थ यो हो, छोरीको छोरो तोरीको साग, अदुवाको अचार हैन, सालको टपरी अनि बुहारीले गाँसेको लोकल चामल अनि शुद्ध पवित्र घिउ भयो भने देवता तीर्थ हुन्छन्, सारा कार्यमा सफलता प्राप्त हुन्छ भन्ने शास्त्रीय मान्यता हो। र यो बेलामा भान्जा भान्जी चेली बेटी बोलाउनु राम्रो, तर चेलीले तपाईँको सिधा, जस्तै छोराहरू हुनुहुन्छ दाजुभाइ छन् भने चेलीले सिधा दिनु पर्दैन, दाजुभाइले दिनुहुन्छ। र त्यति बेला चाहिँ चेलीबेटीले के गर्ने त भन्दाखेरि माइतीले बोलाएको ठाउँमा आउने, टन्न लाएर खाइदिने र दाजुभाइले टिको लाएर दिएको केही दान दक्षिणा लिने। यति गर्दा पनि पितृदेवता खुसी हुन्छन्। दाजुभाइको जस्तै श्राद्धमा सिधा बनाउने अनि दिने यो पर्दैन बिहे भएको छोरीले। तर दाजुभाइ हुनुहुन्छ भने, किनकि सबै दाजुभाइले गरिहाल्नुहुन्छ, पितृको नाममा आउने, प्रसाद खाने, टिको लगाउने छन् भने छोराछोरी लिएर आउने, माइती घरमा आएर टिको लगाएर दान दक्षिणा लिएर जाँदाखेरि के हुन्छन् रे, पितृदेवता तीर्थ हुन्छन्, कार्यमा सफलता प्राप्त हुन्छ। सिधाहरू दिनु पर्दैन, छोराले यानि कि बाबाका छोरा हजुरका चेलीबेटीका दाजुभाइले नै गरिहाल्नुहुन्छ। यसको समस्या पनि दूर भयो। सजनबिन, अब के गर्ने त भन्दाखेरि जुन दिन तपाईँको श्राद्ध छ यो दिन तपाईँको श्राद्ध गरिसकेपछि सकेसम्म पिपलको रुखमा गएर साँझमा एउटा बत्ती बालिदिने, सारा कार्यमा सफलता उन्नति प्रगति हुन्छ। र पिपलको रुखमा कुनै पनि पाकेका खानेकुराहरू हालिदिने, यिनै के खाना दिने, जस्तै रोटी भयो अथवा तपाईँको चाहिँ सक्खरहरू भयो, चामलहरू भयो, पर्याव पशु पन्छीले खाउन्। सन्ध्याकालमा पिपलको रुखमा पितृको नाममा एउटा बत्ती बालिदिने। जुन दिन श्राद्ध सकिसकेर पनि पितृको नाममा पिपलको रुखमा बत्ती बाल्दा हुन्छ, अथवा औँसीको दिनमा पनि पितृको नाममा बत्ती बालिँदाखेरि अति उत्तम राम्रो पवित्र हुन्छ। अब औँसीको दिन तिथि परेन भने के गर्ने भन्दाखेरि एउटा काँसको अम्फारामा जल हाल्ने, गाईको दुध राख्ने, जौतिल राख्ने, कुशका टुक्राहरू राख्ने, ओम पितृदेवता भ्यो नमः, अरू कुनै मन्त्र नआए पनि ओम पितृदेवता भ्यो नमः भनेर दक्षिण दिशातिर फर्केर पितृको नाममा जल दिने। यति दिँदाखेरि पनि अगति परेका, बीचमा मरेका जति छन् यो धरतीमा प्रमुक्ति भएका उहाँहरूको आत्माले शान्ति पाउँछ। जुन दिन औँसीको दिन एउटा कलश राख्ने, माटाको दियोमा, तामाको दियोमा, प्लेटमा चामल राख्ने, पितृको नाममा दक्षिण दिशामा फोटो राखिदिने, पितृको नाममा के गर्ने, बत्ती बालिने, बिहान बत्ती बालिने, बेलुका पनि बत्ती बालिने, बिहान सूर्य उदाउने बेलामा पितृको नाममा जल अर्पण गर्ने। आहा, यति काम गर्नाले पनि पितृहरू तृप्त हुन्छन्, सारा कार्य सफलता प्राप्त हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। यो विधिबाट पितृलाई चाहिँ तपाईँले चाहिँ दान, जल अर्पण, मन समर्पित गर्नुभयो, श्राद्ध गर्नुभयो भने सारा कार्यमा सफलता प्राप्त हुन्छ। जिन्दगीमा पितृदोष लाग्दैन यो विधिबाट श्राद्ध गर्दाखेरि र यो विधिबाट पितृलाई चाहिँ पूजापाठ गर्दाखेरि जिन्दगीभर पितृदोष लाग्दैन। 21 कुल पात्र छन्, सारा कार्यमा उन्नति प्रगति हुन्छ। सामान्य कुरा हो, ठुलो कुरा पनि होइन, नर्मल, पैसा खर्च पनि लाग्दैन। अहिलेसम्म जान अन्जानमा भएका गल्ती पनि दूर हुन्छन्। पितृको ठुलो महत्त्व छ, देवताले दिए तापनि पितृले हर्छन्, यो शास्त्रीय मान्यता हो। श्रद्धालु भक्तजन, पितृ बारेमा कुराकानी गरेँ, भिडियो केही लामो भयो तर अति महत्त्वपूर्ण कुरा छ। भिडियोलाई नकटाइकन सुरुदेखि अन्तिमसम्म बुझ्नुहोला, पितृको नाममा यो काम गर्नुहोला, सारा कार्यमा उन्नति र प्रगति, सोचे आँटेको चिताएको कुरा पुग्छ। औँसीको दिन पितृको लागि प्रिय दिन हो। भागवत पाठ लगाउनुहोला, पितृ सूक्त पाठ लगाउनुहोला, पितृले आशीर्वाद दिन्छन्। डिस्क्रिप्सनमा लिङ्क राखिदिएका छौँ, त्यो लिङ्कलाई क्लिक गर्नुहोला। बिहान बेलुका पितृको नाममा औँसीको दिन अन्य दिन पनि बजाउनुहोस्, पितृ वैकुण्ठबाट पनि पूर्ण आशीर्वाद दिन्छन्। धेरै धेरै धन्यवाद। अर्को कार्यक्रममा भेटौँला। क्यामेराम्यानमा बहिनी भगवती आचार्यलाई विशेष साधुवाद। म पनि बिदा हुन्छु। रक्षा गर।
सारा नेपालीको टिभी यो हो, यो हो, यो हो, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी।